जनक्रान्तिको तयारी। 2007 को जनक्रान्तिका लागि कंग्रेसले के कस्तो जनशक्ति, धनशक्ति र अन्य भौतिक शक्ति जुटाएको थियो। अल्प अधिकारले अवसरवाद र अराजकतालाई प्रश्रय दिन्छ। पदम शमशेरले गर्न खोजेको वैधानिक व्यवस्थामा प्रजातन्त्रका कतिपय लाक्षणिक आकर्षण भए पनि जनक्रान्तिलाई निरर्थक र औचित्यहीन देखाउने र राणाशाहीको आयु सकेसम्म लम्ब्याउने हत्कण्डाका रूपमा अपनाइएको भन्ने नेपाली राष्ट्रिय कंग्रेसको ठहर भयो। सो वैधानिक कानुनलाई अक्षरशः लागू गर्नमा मोहन शमशेर इच्छुक थिएनन्। सुवर्ण शमशेरले पनि परामर्शको बाटोलाई निर्ममताका साथ त्यागिदिनुभयो र नेपाल प्रजातन्त्र कंग्रेसको स्थापना, नेपाली राष्ट्रिय कंग्रेससँग एकीकरण र जनक्रान्तिको बाटो निश्चित भयो। यसरी नेपाली कंग्रेसले आफ्नो स्थापनाको 4 वर्ष नपुग्दै पहिलो राष्ट्रिय जनक्रान्तिको आयोजना गरेको थियो। जुद्ध शमशेरले गरेको अपमानजनक व्यवहारबाट आजित भएका राजा त्रिभुवन राणा शासन अन्त्यको लागि व्यग्र थिए। कलकत्ता गएको बेलामा उनीसँग सुवर्णजीको अनौठो तरिकाले भेट भएको कुरा सुवर्णका छोरा रुक्म शमशेरको भनाइ छ। त्रिभुवन भारत भ्रमणको अवसरमा कलकत्ता पुगेपछि त्यहाँ 300 क्लबको शौचालयमा राजासँगको गोप्य भेट नै यसको पराकाष्ठा थियो। शौचालयमा आफ्नो राणा बडीगार्डलाई छलेर राजाले सुवर्णजीलाई एउटा गोल्ड चुरोट दिए, जसमा एउटा चिठी राखिएको थियो, जसमा राणाहरूको हातबाट नेपाललाई मुक्त गर्ने कुरामा नेपाली कंग्रेसलाई राजाको पूर्ण समर्थन भएको कुरा सङ्केत गरिएको थियो। त्यसपछि उहाँले काठमाडौँका आफ्ना मानिसहरूलाई काजी कृष्णलाल र दयाराम भक्त माथेमा मार्फत राजासँग सम्पर्क गर्न लगाउने गर्नुभएको थियो। राणा प्रधानमन्त्रीका मानिसहरूलाई यो कुराको छनक मात्र भयो भने ज्यानको जोखिम थियो। यही सकारात्मक सम्बन्धका कारण राजा त्रिभुवनको लागि राजगद्दीको बाजी लगाएर दिल्ली जानमा नेपाली कंग्रेस शक्तिको स्रोत बनेको थियो। यसैबीच कंग्रेसको अर्को गोप्य योजनाबारे रामहरि जोशी लेख्नुहुन्छ, यस योजना अनुसार राजा त्रिभुवनलाई काठमाडौँबाट अपहरण गरेर पाल्पा ल्याउने र त्यहाँ समानान्तर सरकारको घोषणा गरी राणा सरकार विरुद्ध सशस्त्र क्रान्ति चलाउने भन्ने थियो। यसका लागि पाल्पाका बडा हाकिम रुद्र शमशेरलाई हात लिनु आवश्यक थियो। यस कामका लागि स्वयं बीपी पाल्पा पुगेर सबै कुरा मिलाएर आउनुभएको थियो, तर दुर्भाग्यवश यो योजना सफल हुन सकेन। यसबारे सबै पूर्व तयारी मिलाएर आउँदा गणेशमान सिंह 2007 साल कार्तिक 13 गते ठोरीको जङ्गलमा गिरफ्तार हुनुभयो। सोही सिलसिलामा सुन्दरराज चालिसे, उहाँकी धर्मपत्नी सुशीला चालिसे, बद्री विक्रम थापा, दिलमान सिंह थापा, प्रताप विक्रम शाह, कर्णल तोरण शमशेर, नोद विक्रम शाह पनि पक्राउ पर्नुभयो। 2007 साल कार्तिक 13 गते मोहन शमशेर र अन्य उच्च राणा पदाधिकारीहरूको हत्या गर्ने उद्योग गरेको र यसमा राजा त्रिभुवनको पनि हात रहेको भन्ने अभियोग लगाएर मोहन शमशेरले गणेशमान, सुन्दरराज, तोरण र दिलमानलाई मृत्युदण्डको फैसला सुनाए। उहाँहरूको जीवन बचाउनका लागि समेत राजा त्रिभुवन त्यसको एक सातापछि शिकारको बहाना गरी सपरिवार भारत जानको लागि तत्कालीन भारतीय राजदूतावास शीतल निवास पुग्नुभयो। 2 दिन दूतावासको बसाइपछि उहाँहरूलाई लिन आएका दुई भारतीय विशेष विमानद्वारा नयाँ दिल्ली प्रस्थान गर्नुभयो। राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापनालाई अर्जुन दृष्टि मानेर स्थापित सिङ्गो नेपाली कंग्रेसले आफ्नो शक्ति जनक्रान्तिका लागि एकत्रित गर्यो। नेपाली राष्ट्रिय कंग्रेसको स्थापनादेखि जनक्रान्तिसम्म आइपुग्दा विराटनगरको मजदुर आन्दोलन, हनुमाननगर सप्तरीको विद्रोह र व्यापक धरपकड, बाराको झरोखर स्थित आँप बगैँचाभित्र सैन्य तालिमको क्रममा धरपकड, भारतीय स्वतन्त्रताले नेपालतर्फ दिएको खुसियाली, विजयी मानसिकता र सुनिश्चितता जस्ता अनेकौं घटनाक्रमले मधेसी समाजमा राणा शासन विरुद्ध क्रान्तिको खोजी व्याप्त भइसकेको थियो। काठमाडौँमा नेपाल महिला सङ्घको स्थापना, जयतो संस्कृतम आन्दोलन वा प्रजा पञ्चायतको स्थापना र आन्दोलन जस्तो करिब 10वटा आन्दोलनजन्य गतिविधि भइसकेका थिए। यिनको यथास्थानमा उल्लेख छ। यी सबैलाई नेपाली कंग्रेसले समेट्यो र 2007 को जनक्रान्तिको आयोजना गर्यो। 2007 सालको क्रान्ति सफल बनाउने मुख्य दुई व्यक्ति बीपी कोइराला र सुवर्ण शमशेर हुनुहुन्थ्यो भन्ने वास्तविकता स्वीकार गर्दै 2007 सालको क्रान्तिका डिक्टेटर मातृका प्रसाद कोइराला लेख्नुहुन्छ, क्रान्तिको वैचारिक पृष्ठभूमि बीपी कोइरालाले तयार पारेका थिए भने त्यसको सामाजिक तथा आर्थिक पक्ष सुवर्णजीले सम्हालेकोले उनीहरूका बीचमा विचित्रको तालमेल थियो। उनीहरूका बीचको एक आपसको समझदारी, समन्वय र सामञ्जस्यता अद्भुत थियो। कुल 2 करोड रुपियाँ क्रान्तिमा खर्च भयो। पैसाको जोहोका लागि पार्टीले अन्यत्र भौतारिनु परेन। आजभन्दा 7 दशक अघि सन् 1950 को मूल्यमा दुई दानवीर दाजुभाइ सुवर्ण शमशेर र महावीर शमशेरको सम्पूर्ण धनमा क्रान्ति सम्पन्न गराउनु विश्वमै दुर्लभ घटना हो, जो नेपाली कङ्ग्रेस इतिहासको स्मरणीय पक्ष रह्यो। सशस्त्र क्रान्तिको पक्षमा बीपी र सुवर्ण बीचको संवादमा सुवर्णजीले भनेको उल्लेख गर्दै बीपी भन्नुहुन्छ, सुवर्णजीले मलाई भन्नुभयो, होइन, सशस्त्र क्रान्ति नगरिकन हुँदैन। हाम्रा नेता गान्धीवादी भए कसरी चल्ला? मैले भने, त्यसको फिकिर नगर्नु, उहाँलाई गान्धीवादी चर्चा दिनुहोस्, हामी सङ्गठित गर्न सक्छौँ, यसको निम्ति पैसा भयो भने किन सकिँदैन? अनि उहाँ सुवर्णले भन्नुभयो, तपाईँ र म सम्भव हुन्छ भने हतियारको सेक्सन हामीहरूले लिनुपर्छ, पैसाको बारेमा फिकिर नगर्नुहोस्। बीपी, गणेशमान सिंह र सुवर्ण शमशेरको छलफलमा सुवर्णजीकै घरमा क्रान्तिको लागि लाग्ने खर्चको बारेमा सुवर्ण शमशेरले रकम सोध्नु भएको र गणेशमान सिंहले 20-25 लाख भए पुग्ला भनेपछि आश्चर्य मान्दै आफैले हाल 1 करोड लिनु, आवश्यक परेमा अर्को 1 करोड पनि जम्मा 2 करोड दिन तयार भएको रोचक संवाद गणेशमान सिंहले उल्लेख गर्नुभएको छ। हतियारको पर्याप्तता भएपछि मात्र क्रान्ति थालिएको होइन, क्रान्तिका दौरानमै लडाकु र हतियार थपिँदै लगियो। क्रान्तिको तयारी भनेको लडाकु, हतियार तथा पैसाको जोहो, बन्दोबस्ती, स्वास्थ्य सेवा तथा सञ्चार आदि, रणनीति, भौगोलिक तथा सामरिक महत्त्वका केन्द्रहरूको पहिचान र शासकीय अवस्थाबारे जानकारी नै प्रमुख हुन्। नेताहरूले ती सबैको व्यवस्था मिलाउनुभयो। क्रान्तिका लागि सुवर्ण शमशेर तथा महावीर शमशेरको साधन स्रोत परिचालनमा अद्वितीय योगदान रहेको थियो। त्यो बेला भनिन्थ्यो, प्रजातन्त्र कङ्ग्रेसको धनशक्ति र राष्ट्रिय कङ्ग्रेसको जनशक्ति मिलाएपछि मात्र क्रान्ति सफल हुन्छ। कङ्ग्रेसले भारतका विभिन्न स्थानबाट एक एकवटा गरी बटुलेर र बर्माबाट हातहतियार ल्यायो। 2003 साल चैतको सुरुतिर बीपी कोइराला बर्मामा एसियाली समाजवादी सम्मेलन गर्न सकिन्छ कि भन्ने बुझ्न त्यसतर्फ गएको बेला बर्मामा समाजवादी सरकार थियो। सो अवसरमा नेपालमा क्रान्तिको लागि आवश्यकता परे बर्माबाट हतियार पाइन्छ कि भनेर कुरा राख्दा प्रतिरक्षा मन्त्री उ वास्वे र प्रधान सेनापति ने विनले सहमति जनाए। सोही सहमति अनुरूप महावीर शमशेरको हिमालयन एयरलाइन्सको हवाईजहाजबाट थिरबम मल्ल र भोला चटर्जीले ती हतियार दोस्रो विश्वयुद्धको क्रममा बनेको तर त्यसपछि उपयोगमा नआएको पटना नजिकैको बिहटा हवाई मैदानमा उतारे। त्यहाँ नेपाली चौकीदारहरू थिए। बीपी र सुवर्ण हतियार बुझिलिन पिकनिकको बहानामा त्यहाँ पुग्नुभयो। मल्ल र चटर्जीले हातहतियारहरू जोखिम मोलेर जोगबनी र रक्सौल नाकाबाट नेपाल भित्र्याए। सीमित हातहतियार र गोलीगट्ठाको अभावकै बीच क्रान्ति अगाडि बढाइयो। मुक्ति सेनामा भारतमा सुभाष चन्द्र बोसको नेतृत्वमा रहेको आजाद हिन्द फौजमा काम गरेका नेपाली लडाकुहरू, भूतपूर्व सैनिकहरू, क्रान्तिका लागि स्वेच्छाले सेनाको जागिर छोडेर आएका सैनिकहरू, शिकारलाई कुनै प्रतिबन्ध नलगाएको त्यो युगमा कतिपय पेशेवर सिकारीहरू र नेपाली काँग्रेसको मुक्ति सेनामा भर्ना भएका थिए। नेपाली काँग्रेसले प्रचार कार्यलाई निकै महत्त्व दिएको थियो। आजको रेडियो नेपाल जनक्रान्तिका दौरान नेपाल प्रजातन्त्र रेडियोका नामले त्यही बेला स्थापना भएको थियो। क्रान्ति सम्पन्न हुँदा नेपाली काँग्रेससँग करिब 8000 मुक्ति सेनाका जवान थिए। बैरगनिया सम्मेलनले 12वटा मोर्चा गठन गरी तिनीहरूका लागि कमान्डर तोक्यो। बैरगनिया सम्मेलन र जनक्रान्ति। रौतहटको सदरमुकाम गौर नजिकै भारतीय रेलवे स्टेसन रहेको बैरगनिया भन्दा केही दक्षिणतिरको एउटा थोत्रो र उपयोगहीन भइसकेको राइस मिलको गोदामघरलाई नेपाली काँग्रेसका कार्यकर्ताहरूले सरसफाई र सजीसजावट गरेर पार्टीको विशेष सम्मेलनको लागि कामचलाउ बनाए। सो सम्मेलनको सम्पूर्ण व्यवस्थापनको रेखदेख र समन्वय सुवर्ण शमशेर वीरगञ्जमा कार्यरत रहँदादेखिका निकटतम शहीद तेजबहादुर अमात्यले गर्नुभएको थियो। विक्रम सम्वत 1903 साल असोज 2 गतेको राति नरसंहार कोत पर्व मच्चाएर टुकीको गाजलले रानी राज्यलक्ष्मीबाट ल्याप्चे लगाएर तमसुक गरी जङ्गबहादुरले हत्याएको राज्य सत्ता फिर्ता ल्याई प्रजातन्त्र र विकासको बाटोमा लगाउन 104 वर्ष लाग्यो। यस्तो युगान्तकारी परिवर्तन नेपाली धरतीमा ल्याउन मानव नियतिले नेपाली कङ्ग्रेसलाई पर्खिरहेको थियो। कङ्ग्रेस र उसका सङ्घर्षको पहिलो लक्ष्य पूरा हुन गइरहेको थियो। 2007 साल आश्विन 10 र 11 गते यही थोत्रो गोदाम घरमा बसेर नेपाली काँग्रेसका करिब 200 प्रतिनिधिहरूले नेपाललाई अन्धकार र पशुवत जीवनबाट उज्यालो नवयुगतिर लैजाने भाग्य र भविष्यको लागि मर्न तयार भएर जनक्रान्तिको घोषणा गरे। तर उक्त सम्मेलनमा गणेशमान सिंह भने उपस्थित हुनुभएको थिएन। गणेशमानजी र सुन्दरराज चालिसेलाई काठमाडौँ मोर्चाको जिम्मेवारी दिनुका साथै जनक्रान्तिको लागि स्थलगत व्यवस्थापन, तयारी र संयन्त्र निर्माण गर्न पार्टीले त्यो बेला काठमाडौँ पठाएको थियो। इन्द्रजात्राको दिन बसन्तपुरमा भेला हुने राणा शासकहरूलाई बम आक्रमणद्वारा उडाइदिने मिसन बोकेर केही हातहतियारसहित उहाँहरू काठमाडौँ आएर अत्यन्त गोप्य तवरले तयारी गरिरहनु भएको थियो। बैरगनिया सम्मेलनले नेपाली काँग्रेसको सम्पूर्ण ताकत देशभित्र एकत्रित गर्ने प्रस्ताव पारित गर्यो। अब उपरान्त नेपाली काँग्रेसले नेपालभित्रै काम गर्नेछ र राणा शासन समाप्त पार्न छिट्टै सशस्त्र क्रान्ति गर्नेछ। सो सम्मेलनले पार्टीका सभापति मातृका प्रसाद कोइरालालाई क्रान्तिका डिक्टेटर चयन गर्यो। निर्णय र आदेश अनेकतिरबाट हुँदा लक्ष्य हासिल हुँदैन भन्ने परिणाममुखी निष्कर्षका साथ उहाँलाई डिक्टेटर बनाइएको थियो। डिक्टेटर कोइरालाले भन्नुभयो, हाम्रो यो सङ्घर्ष भारतको सन् 1942 को अगस्त क्रान्ति जस्तो हुनेछ। बैरगनिया सम्मेलनले पूर्वी क्षेत्रमा क्रान्ति सञ्चालनको सम्पूर्ण निर्णय अधिकार बीपी कोइरालालाई र पश्चिम क्षेत्रको सम्पूर्ण निर्णय अधिकार महेन्द्र विक्रम शाहलाई सुम्पियो। दुवै क्षेत्रको कमान्ड समन्वय सुवर्ण शमशेरको जिम्मामा थियो। साथै 12वटा मोर्चाको कमान्डरमा काठमाडौँ उपत्यकाको लागि गणेशमान सिंह, कैलाली कञ्चनपुरको लागि सीबी सिंह, नेपालगञ्जको लागि बाबुकृष्ण शर्मा, तौलिहवाको लागि भक्ति शमशेर, शिवराज खजहनीको लागि गोपाल शमशेर, भैरवाको लागि डाक्टर केआई सिंह, नवलपरासीको लागि बालचन्द्र शर्मा, बारा पर्सा रौतहटको लागि थिरबम मल्ल र तेजबहादुर अमात्य, जनकपुरको लागि रुद्रप्रसाद गिरी, सप्तरीको लागि कृष्णप्रसाद भट्टराई, विराटनगरको लागि केशवप्रसाद कोइराला र झापाको लागि भैरव प्रसाद आचार्य तोकिनुभयो। 2007 सालको सशस्त्र क्रान्ति कार्तिक 26 गते वीरगञ्जबाट सुरु भएर 110 दिनसम्म चल्यो र नेपालगञ्ज कब्जापछि युद्ध विराममा टुङ्गियो। करिब 8000को सङ्ख्यामा रहेको र 29वटा सैन्य टुकडीमा विभाजित मुक्ति सेनाले 12वटा नाकाबाट आफ्नो निर्णायक आक्रमण चलाए। मुक्ति सेनाले जनताबाट असाधारण साथ सहयोग पायो। कतिपय जिल्लामा वा क्षेत्र कब्जामा लिन सैन्य आक्रमण गर्नै परेन। युद्धविराम घोषणा हुँदा देशका 80% भूभाग मुक्ति सेनाको पकडमा आइसकेको थियो। सरकारी फौजले मुक्ति सेनाका र कैयौँ निहत्था नागरिकलाई मारेको थियो। त्यसको यकिन तथ्याङ्क आजसम्म पत्ता लागेको छैन। अन्दाजी 200 शहीद भए। मुक्ति सेनाले कब्जामा लिएका मोर्चाहरूमा सरकारी सेनाको फेरि आधिपत्य कायम भएपछि सेनाको दमन र ज्यादती अति चर्को भएको थियो। राजपरिवार देश छोडेर दिल्ली गएपछि नयाँ दिल्ली स्थित British deputy high commissioner Frank Roberts र ब्रिटेनकै एसियाली मामिला विज्ञ तथा मोबाइल एम्बेसेडर इस्टर डेनिङ्सको एउटा टोली नेपालको वस्तुस्थिति बुझ्न काठमाडौँ आएको थियो। जनता र कङ्ग्रेसको भावना एकातिर, राणाहरूको स्वार्थ अर्कोतिर भएको अवस्थालाई गौचर विमान अड्डामा जम्मा भएका काठमाडौँवासीको स्वस्फूर्त विशाल भिडले नाराद्वारा सबै यथार्थ बताइसकेको थियो। वैधानिक राजा को हो भन्ने विवाद उत्पन्न भएको अवस्थामा नेपालको अवस्थाबारे भारतीय प्रधानमन्त्री नेहरूले दिल्लीस्थित विदेशी कूटनैतिक प्रतिनिधिहरूको एउटा बैठक राख्नुभयो। नेपाली कङ्ग्रेस र नेपाली जनता नयाँ राजा ज्ञानेन्द्रलाई मान्यता दिने पक्षमा थिएनन्।
नेहरू पनि नेपालको वर्तमान समस्या राजाको परिवर्तन गरेर समाधान हुँदैन भन्ने पक्षमा हुनुहुन्थ्यो। राणाहरू नाबालक राजालाई मान्यता दिलाउन दौडधुपमा लागिरहेका थिए। छलफलपछि निष्कर्षको रूपमा कूटनीतिज्ञहरूले छिमेकी भएकोले भारतले नै यसबारे नेपाली जनताको भावना कदर हुने गरी उचित निर्णय लिए हामीलाई स्वीकार्य हुन्छ भन्ने सहमति दिए। दिल्ली सम्झौता भनेर देशभित्र जुन प्रचारबाजी भएको छ त्यसलाई बीपी कोइरालाले काल्पनिक कुरा भन्नुभएको छ। हामीहरूको मोहन शमशेर ग्रुपसँग कुनै कुरा भएन। सम्झौता गर्ने प्रक्रियामा कुराहरू जवाहरलालजी मार्फत भए। जवाहरलाल नेहरूले पनि कुनै ठोस कुरा गरेका होइनन्। राजाले त्यसमा कुनै भाग लिएका होइनन्। अरूसँग कुरा गरेको भए मलाई थाहा छैन, तर एउटा काल्पनिक कुरा हो दिल्ली सम्झौता भनेको। दिल्ली सम्झौता धोका हो भन्दै भैरवा मोर्चामा खटेका कमान्डर डाक्टर केआई सिंहले सशस्त्र गतिविधि जारी राख्नुभयो। रामहरि जोशीका अनुसार कङ्ग्रेसको बैरगनिया सम्मेलनमा सहभागीको रूपमा बोल्दै डाक्टर केआई सिंहले भन्नुभएको थियो, सशस्त्र क्रान्तिको दौरानमा यदि नेकाका हाई कमान्डले राणा सरकारसित सम्झौता गरे भने म त्यसलाई मान्ने छैन। यदि त्यसो भयो भने म भैरवाका बडा हाकिम निर्जङ राणा समक्ष आत्मसमर्पण गरेर आएर त्यस्तो विश्वासघाती हाई कमान्डलाई गोली हानिदिनेछु। एक दिनको भेटमा लेखकसँग मातृका प्रसाद कोइरालाले पनि यस्तै कुरा गर्नुभएको स्मरणीय छ। युद्धविराम घोषणा मैले गरेको हुँ, तर तत्काल होइन। राणा र कङ्ग्रेसले प्रत्यक्ष छलफल गरेर सम्झौता भएको पनि होइन। मोहन शमशेरले प्रधानमन्त्रीको हैसियतले एउटा घोषणा गरे, त्यसलाई राजा त्रिभुवन र भारतले समर्थन दिए। त्यो सहमति मैले गोरखपुरमा थाहा पाएको हुँ। यो सुनेर मैले अङ्ग्रेजीमा एउटै शब्दमा प्रतिक्रिया दिएको थिएँ, डिसइल्युजमेन्ट। युद्धविराम गर्ने विषयमा हाम्रो सबभन्दा ठुलो अडान राजबन्दी रिहाईको सुनिश्चिततामा थियो। राणाले मार्न ठिकठाक पारिरहेका सुन्दरराज, टङ्कप्रसाद आचार्य, खडकमान जस्ता हाम्रा साथीहरूको सकुशल रिहाई बिना युद्धविराम हुन सक्ने कुरा थिएन। एउटा मध्यमार्गी उपाय अपनाएर राजा त्रिभुवन 3.5 महिनापछि 2007 साल फागुन 4 गते स्वदेश फर्किए। 3 दिनपछि 7 गते उनले शाही घोषणा गरे। त्यसलाई सुरक्षित अवतरण मानी नवयुगको यात्रा प्रारम्भ भएको हो। 2007 सालको परिवर्तनपछि आधुनिक नेपालको जग शून्यबाट सुरु गरियो। बीपी गृहमन्त्री भएकै संयुक्त मन्त्रीमण्डलको कालमा 2008 असार 2 गते भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरूले नेपालको पहिलो पल्ट 4 दिने औपचारिक भ्रमण गर्नुभयो। गृहमन्त्री कोइरालाले उहाँको विशेष स्वागत गर्नुभयो। दुवै नेताहरूबीच वार्ताको क्रममा नेपालको तर्फबाट बीपीले थानकोटदेखि भैँसेसम्म 72 माइल राजमार्ग त्रिभुवन राजपथ निर्माणको लागि भारत समक्ष प्रस्ताव राख्नुभयो। भारतीय पक्षबाट त्यसलाई तत्कालै सहमति दिइयो। 2007 चैत्र 29 गते राजा त्रिभुवनबाट अन्तरिम शासन विधान 2007 को घोषणा भयो। 7 भाग 73 धारा र 1 अनुसूची रहेको एक सदनात्मक व्यवस्थापिका सभाको रूपमा सल्लाहकार सभा थियो। भगवती प्रसाद सिंहको अध्यक्षतामा होरा प्रसाद जोशी सदस्य सचिव रहेको मस्यौदा आयोगको प्रतिवेदनलाई 2007 चैत्र 17 गते मन्त्रीमण्डलले पास गरी राजा त्रिभुवन समक्ष बुझाएपछि सर्वप्रथम यो संवैधानिक व्यवस्थाको सुरुवात भएको हो। 2007 सालको संयुक्त मन्त्रीमण्डलमा नेपालको पहिलो अर्थमन्त्री भएर सुवर्णजीले देशको वार्षिक आयव्यय बजेट सार्वजनिक गर्ने पद्धतिको स्थापना गर्दै पहिलो पटक रेडियो प्रसारणद्वारा बजेट वक्तव्य जारी गर्नुभएको थियो। 104 वर्षसम्म राणाहरूको विलासितामा चुसिएर दबिएर जर्जर भएको त्यस बखतको नेपालको वार्षिक आम्दानी 3,05,16,000 रुपियाँ मात्र थियो। राजस्व स्रोतका रूपमा मालपोत, भन्सार, भट्टी रकम, निकासी पैठारी रकम, वन जङ्गलबाट हुने आय मुख्य थिए। व्ययतर्फ वार्षिक रु 5,84,000 राजदरबारको लागि जान्थ्यो र मन्त्री परिषदको सचिवालयतर्फ रु 3,24,000 छुट्याइएको थियो। त्यसका अतिरिक्त निजामती कर्मचारीको तलब वृद्धि, उनीहरूलाई खाद्य सहायता, सेना, पुलिस, रक्षा दल, स्थानीय स्वायत्त शासन, जिल्ला प्रशासन, निर्वाचन, जनगणना, वैदेशिक दूतावासको खर्च मुख्य थिए। साथै स्वास्थ्य, शिक्षा, सिँचाइ, हुलाक, टेलिफोन, घरेलु इलम, बाटो, हवाई अड्डा निर्माण आदिमा पनि बजेट छुट्याइएको थियो। 2007 सालको अवस्थामा राणा शासनको दासत्वमा चुसिएका जनतामध्ये 2% पनि साक्षर थिएनन्। सशस्त्र क्रान्ति सकिएर नेपाली काँग्रेसको हातमा सरकार आउँदा मुलुकभरिमा 321वटा प्राथमिक विद्यालय, भाषा पाठशाला, आधारभूत स्कुल आदि सबै मिलाएर करिब 6वटा हाई स्कुल, 2टा कलेज, एउटा ब्याङ्क, जम्मा 650 शैय्या क्षमताका केही अस्पताल र तराईमा 21 लाख बिघा जमिन करिब 13 किसिमका बिर्तामा वितरित थियो। मौलिक अधिकारमा नयाँ व्यवस्था, राजनीतिक दलका गतिविधिमा तीव्रता, प्रशासन व्यवस्थामा आधुनिकीकरणको शुभारम्भ, पुलिस फोर्स वर्तमान नेपाल प्रहरीको स्थापनाको प्रक्रियामा प्रारम्भ, सर्वोच्च न्यायालयको स्थापना, बिर्ता प्रथाको उन्मूलन, राष्ट्रिय बजेट रेडियो नेपालबाट सार्वजनिक प्रस्तुति, 7 सालपछि एकै वर्षमा देशभरि 300 हाई स्कुलको स्थापना, राजतन्त्र गजेटको प्रकाशन, नागरिक सङ्घ संस्थाहरूको देशैभरि स्थापना आदि 7 सालको जनक्रान्ति तथा परिवर्तनका धेरै मध्ये केही परिणाम हुन्। 2007 सालको परिवर्तन नै सम्पूर्णता हो भन्नेमा कङ्ग्रेसको दाबी छैन। पूर्णताको प्रक्रिया कहिल्यै टुङ्गिँदैन, अन्तहीन प्रक्रिया हो। 2007 साल फागुन 7 गते परिवर्तनको जुन प्रक्रिया सुरु भयो, त्यही प्रक्रियाको कडीका रूपमा संविधान सभाको निर्वाचन र त्यसैबाट नेपालको संविधान 2072 बन्नलाई ढोका खुलेको हो।